यो गीत तपाईहरुले हेर्न पनि सक्नुहुन्छ। अहिले भने यहाँहरूलाई हामी 4 बजे यो गीत सार्वजनिक हुनेछ। अहिलेका लागि टिजर, त्यस पछाडि यो गीतको।
Thank you so much सबैजना यहाँ उपस्थित हुनुभएको सबैजनालाई धेरै धेरै धन्यवाद। र सबैजनाले यो भिडियो सुटिङ गर्दाखेरिको एक्सपिरियन्सहरू सुनाइराख्नु भएको थियो। डेफिनेटली एकदमै दुःख गरेर हामीले कामहरू गरेको थियौँ। कति ठाउँ कति बेला पानी परेर सुटिङ गर्नुहुन्थ्यो, कति बेला एकदमै धेरै घाम लागेर गाह्रो हुन्थ्यो होइन। सो त्यसले गर्दाखेरि चाहिँ हामीलाई 4 दिन लागेको थियो यो भिडियो गर्नको लागि। र टिम एकदमै राम्रो भएको कारणले गर्दाखेरि चाहिँ सुटिङ गर्दाखेरि पनि एकदमै मजा आएको थियो। Just one of the best experience भन्न चाहन्छु यो म्युजिक भिडियो सुटिङ गर्दाखेरि चाहिँ। एन्ड I hope तपाईँहरू सबैजनालाई भिडियो मन पऱ्यो होला। प्लिज सेयर गरिदिनु होला and I hope you enjoy this video. Like पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। अनि यहाँ उपस्थित सबैजनालाई thank you so much. यहाँ हाम्रो आशिषजी, मेलिनाजी, ओम सर, सबैजना, दिपक सर, गम्भीर सर, सुब्रत दाई, सबैजनालाई thank you so much for choosing me for this video. And I hope यो भिडियोले पनि पिरिम नलाउने जस्तै गरी राम्रो सफलता पाउँछ होला। Thank you so much.
Thank you Varsha, बहुत बहुत शुभकामना। लोकप्रिय गायक आशिष सचिन।
नमस्ते सबैजनालाई। सबैजना राम्रै हुनुहुन्छ होला, लकडाउन राम्रैसँग बित्यो होला सबैको। र आज चाहिँ हामी लकडाउन पछाडि एउटा फेरि अर्को गीतको यो प्रेस मिटमा चाहिँ आएका छौँ। म एकदमै खुसी छु, फेरि पनि यो सेम टिमसँग फेरि एकचोटि काम गर्ने मौका पाएको छु। स्पेसल thanks दिन चाहन्छु हाम्रो आशिष सचिनज्यूलाई, जसले चाहिँ मलाई योसँग अलटुगेदर तिनवटा भयो गीत होइन, हाम्रो तिनवटा गीत लगातार भएको छ। धेरै धेरै thank you दिन चाहन्छु। र हाम्रो दीपक शर्मा दादा, one of the most famous, versatile, super talented music composers हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै thank you दिन चाहन्छु। उहाँसँग त एकदमै धेरै काम गरिसकेको छु मैले र अझै आउने क्रममा अझै पनि छ, सो उहाँलाई पनि धेरै धेरै thanks. सँगसँगै हाम्रो सुब्रत राज आचार्य दादा, आदरणीय दादासँगको भिडियोको काम पनि धेरै भइसकेको छ हाम्रो। धेरै नै खुसी छु म, एकदम सम्पूर्ण टिमलाई धेरै धेरै thanks दिन चाहन्छु। गम्भीर विष्टज्यू, हाम्रो वर्षाजी होइन, हाम्रो अर्जुन दाई, सबैजनालाई धेरै धेरै thank you दिन चाहन्छु। म एकदमै खुसी छु र मलाई लाग्छ यो भिडियो आज मैले हेरिसकेको छु, अहिले भर्खरै हामीले हेरेका छौँ, एउटा मुभी नै बनेको रहेछ, एकदमै राम्रो कन्सेप्टमा बनेको रहेछ। सो कङ्ग्रेट्स दिन चाहन्छु, बधाई छ हामी सबैजना टिमलाई। र एकदमै आशा गर्छु हाम्रो दर्शक श्रोताले पहिलाको हाम्रो गीतहरूलाई जति माया गरिदिनु भएको छ त्यस्तै माया यसमा पनि पाउँछौँ होला भनेर आशा गरेको छु। Thank you so much, thank you.
Thank you. अब प्रिय मोडल कलाकार, अब वर्षाजीका बारेमा के भनौँ, कति नै भनौँ, जति नै भनौँ कम हुन्छ। वर्षाजी, ल अर्को करोडौंपति कलाकार। मैले यसरी करोडौंपति किन भने भन्दा युट्युबमा भ्युज जाने हिसाबमा वर्षाजीले अभिनय गरेका चलचित्रका गीत हुन्, चलचित्र हुन् या म्युजिक भिडियो हुन्, करोडौं करोड क्लबमा पुगेको छ। लोकप्रिय कलाकार, नायिका सबैको रोजाइ र यो टिमको काम आफैमा प्रमाणित भइसकेको छ। एकचोटि जोरदार ताली वर्षाजीका लागि। ताली बजाउन बजाउन थाकिन्छ, किन भन्दा 4 महिनापछिको ताली हो यो, र 2077 सालको यो सामूहिक सबैभन्दा ठुलो ताली पनि आजकै होला। यो सुरुवात आजैबाट भएको छ। अब गम्भीर विष्ट, गम्भीर
बोल्नु हो लाइन। ओके, यहाँ बढी वर्षा दादालाई पनि ठ्याक्कै गम्भीर पनि थोरै थोरै बढी बोल्नु भन्नुभएको छ, मैले थोरै मात्रै बोल्छु, अझै मलाई नबोलोस् भनेर तपाईँ डान्स गर्नु मात्रै होइन। ओके, अब खासमा कन्सेप्ट कोरियोग्राफी भनेको छ, पक्कै पनि योभन्दा अगाडि दाइसँग धेरै भिडियोहरूमा सहकार्य गरिसकेको छु, उहाँको धेरै भिडियोमा काम गरिसकेको छु र उहाँकै थ्रु हाम्रो आशिषजीसँग मित्रता पनि भएको हो। र यसमा चाहिँ केही हदले बेलामा अलिकति व्यस्त भइरहेको बेलामा दाइले नै मलाई भन्नुभयो र लाइनअप रेडी गर, त्यसपछि हामी बसेर टेक्निकल गरेर त्यसलाई फाइनल गरौँला भन्नुभएको थियो। र मैले पछि लाइनअप गरिसकेपछि दाइकै निर्देशनमा यसो गरौँ उसो गरौँ भन्ने कुराहरू त छँदैहाल्छ होइन। र अब भिडियो कुरा गर्नु पर्दाखेरि भिडियो मेकिङको बेलामा यति दुःख भएको छ हामीलाई होइन, त्यो दुःख त अब पछि मेकिङ भिडियो आउँदा दुःख भएको चिजको र रमाइलो पनि त्यति नै भएको थियो। हामी पनि एकदम पाइयो। जति भिडियो बनाउनु दुःख भएको थियो, त्योभन्दा बढी दुःख भिडियो रिलिज गर्ने बेला पनि भएको छ हामीलाई, होइन? अरूभन्दा बढीको टेन्सन चाहिँ हाम्रो आशिष सचिनजी अब एकदम मोटाइसक्नु भएको थियो, यो टेन्सनले दुखाउनु भएको उहाँ चाहिँ अहिले फेरि, होइन? र सबै किसिमको दुःख पनि पाए पनि दुःखको परिणाम पनि मिठो निस्कियो जस्तो लाग्छ मलाई। र यसको रिजल्ट पक्कै पनि आज थाहा भइहाल्छ, अर्को दिन पूर्ण रूपमा।
आइसके पछाडि म आशिष सचिनको बारेमा केही भन्छु है। तपाईँहरूलाई धेरैलाई थाहा त छ, तर पनि मैले बुझे अनुसारको आशिष सचिनका कुरा गरौँ। सबैभन्दा पहिला हेर्दाखेरि नै हेर्नुहोस् त, कति हँसिलो मान्छे, कति उज्यालो मान्छे, हेर्दै हिरो जस्तो लाग्छ आशिष सचिन। मिठो स्वर छ, स्वरमा एक किसिमको पृथकता छ र आशिष सचिनले अहिलेसम्म रेकर्ड गराएको गीतको कुरा गर्ने हो भने आज सार्वजनिक गर्ने गीत समेत गरेर पाँचवटा गीत मात्रै रेकर्ड भएर आएको छ, पाँचवटै गीतको भिडियो बनेको छ र पाँचवटा गीतमा यहाँहरूले सुनेको गीत, यहाँहरूले असाध्यै धेरै मन पराएको गीतको कुरा गर्ने हो भने तपाईँहरूलाई पिरिम नलाउने सबैभन्दा सफल गीत, जुन गीतको आज ग्रान्ड सक्सेस सेरेमनी हामी गर्दैछौँ भन्ने बित्तिकै सानो फ्यानको पनि अहिले कल्पना गर्न सकिन्छ। ल हेर्नुहोस् त, यो जोडी पछिल्लो समय गीत सङ्गीतमा चम्किएको जोडी। मेलिना आफैमा सशक्त स्वर, मेलिना आफैमा बुलन्द स्वर, मेलिना आफैमा सुमधुर स्वर, मेलिना आफैमा देश चिनाउने स्वर। मेलिना सबैभन्दा बढी पछिल्लो समय करोडौँ क्लबमा गीत कसैको गाएको छ भनेदेखि मेलिना राईको गाएको छ। सबै किसिमका गीतमा हिट अनि फिट गायिका मेलिना राई। र आशिष सचिनका लागि पनि एक किसिमको लक मेलिना, किन भन्दा पिरिम नलाउने, त्यसपछि एक कान दुई कान, र अहिले आएर गलमन्दी पछ्यौरी। यो करोडौँपति गायिका, करोडौँपति गायक, अहिले करोडौँ करोडौँ भन्नुपर्छ मेलिनाजीलाई त। र अब यो जोडीलाई मैले बोलाइसके पछाडि मैले अर्को व्यक्ति, जो व्यक्तिको गीत सङ्गीतबाट एक किसिमको यात्रामा, साङ्गीतिक यात्रामा सफलता चुमेको आशिष सचिनले दीपक शर्मा गीतकार लागि सुब्रत दाईको र सुब्रत दाईको बारेमा कुरा गर्नै परेन। पछिल्लो समय एकपछि अर्को गर्दै म्युजिक भिडियोमा करोडौँ क्लबमा पुग्ने निर्देशक र त्यो खालको भिडियो बनाउन सक्ने क्षमतावान निर्देशक सुब्रत राज आचार्य दाई, बधाई। सबै करोडौँपतिलाई मात्रै बोलाइरहेको छु म। अब सुब्रत राज आचार्यजीलाई बोलाइसके पछाडि म बोलाउँछु।
हाम्रो आज गलमन्दी पछाडि भिडियो रिलिज हुँदैछ। पहिला जस्तै पिरिम नलाउनेलाई माया गरे जस्तै यो भिडियोलाई नि माया गरिदिनु हुने हामीले आशा गर्दछु। अनि हामीलाई यति नै सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you.
Thank you, thank you Asmina.
नमस्ते, म अर्चना भट्टराई हो। म सबभन्दा पहिले सबैजना मामाहरूलाई, सबैजना दादा दिदीहरूलाई सबैजनालाई thank you भन्छु, अल the टिमलाई, होइन। अच्छा, यो भिडियोलाई एकदमै धेरै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। Thank you.
Thank you, thank you, thank you Alvin, thank you Asmina. हेर्नुहोस्, ठुलाले बोलिसकेपछि
सबैभन्दा पहिला त आशिष सचिन भाइलाई धेरै धेरै बधाई छ, किनभने आशिष सचिन मैले यस्तो गायक भेटेँ, यस्तो कलाकार भेटेँ, मेरो यो जीवन सफल हुने खालको कलाकार, यति मेहनत गर्ने कलाकार, अब बहुप्रतिभाशाली पनि भन्छु म। हामीलाई सुरु सुरुको पहिलो भिडियो गर्दाखेरि भाइले कस्तो नाच्ला भन्ने जस्तो पनि भइरहेको थियो गम्भीर र हामीलाई, होइन गम्भीर? अनि पछि बिस्तारै बिस्तारै भाइकोमा डान्स ट्यालेन्ट पनि, गायनको ट्यालेन्ट पनि, अभिनय पनि, अनि लुक्स पनि राम्रो, सबै कुरा हेर्दाखेरि राम्रो भएको छ आशिषलाई। आशिष मेहनती पनि, आफूले गरेको क्रिएसनलाई जनतामाझ पुर्याउन, दर्शकमाझ पुर्याउनको लागि जुन किसिमको मेहनत हामीले सिनेमाकर्मीले गर्नुपर्ने मेहनत जतिको होला त्योभन्दा बढी मेहनत गर्ने कलाकारको रूपमा लिन्छु। मेघना बहिनी, यहाँले साह्रै सुरिलो गाउनुहुन्छ। यहाँले गाउनुभएका गीतहरू जति पनि मैले भिडियो गर्ने अवसर पाएको छु, सबै भिडियोहरू सफल, धेरै सफल भएका छन्। दीपक भाइ साह्रै राम्रो कम्पोजिसन गर्नुहुन्छ, केही भन्नै परेन। र सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। वर्षा राउत, धन्यवाद दिनुपर्छ है, वर्षा राउतलाई पनि thank you. अब यो टिम गम्भीर विष्ट जो मेहनत असाध्यै गर्ने भाइ, हामी रेगुलर काम गरेका छौँ, गम्भीरसँग गरेका कामहरू सम्पूर्ण हामीले सफलताको चुचुरोमै पुर्याउन लगभग पुर्याउन सकेका छौँ, कति टुङमा पुगेका छन्। अर्जुन तिवारीसँग पनि धेरै नै कामहरू गऱ्यौँ। यो सबै टिम, अरविन्द बाबु, हाम्रो नानु आश्रिना, यो सबै टिमलाई गऱ्यौँ। यसै गरी अब यो गलबन्दी पछ्यौरीले पनि यस्तै करोडौँ करोड पुगेको सेलिब्रेसन गर्न पाइयोस्, यहाँहरूलाई यसै गरी नृत्य गर्न पाइयोस्।
पनि एकैसाथ सार्वजनिक हुँदैछ। अब सबैको हातमा गलबन्दी पछ्यौरीको प्ले कार्ड र यो प्ले कार्ड उहाँहरूले सार्वजनिक गर्नुहुनेछ, यहाँहरूलाई देखाउनुहुनेछ। यो टिमले देखाइसके पछाडि यो गीत सार्वजनिक भएको हुनेछ।
सौभाग्य पनि हो जो आज नरेश दा हामीसँग हुनुहुन्छ र यसरी हाम्रो प्रोग्राममा सारिक भएर यसरी तारिफ पनि एकदमै गरिदिनु भएको छ। So thank you so much Naresh दा, once again हजुरलाई आज हामी ज्यादै नै खुसी छौँ। र जति पनि यहाँ सम्पूर्ण हजुरहरू हुनुहुन्छ, आज हजुरहरू नभइकन आज हामीहरू यहाँ हुने थिएनौँ। सो यसरी आफ्नो समय, बहुमूल्य समय हुँदाहुँदै पनि यसरी आइदिनु भयो। Once again thank you so much भन्न चाहन्छु सबैजनालाई। र वास्तवमा यो टिम आज फेरि हामीहरू जुड्ने मौका पाएका छौँ र यसको सबै क्रेडिट चाहिँ सर्वप्रथम हाम्रो अडियन्सलाई जान्छ, दर्शक श्रोतालाई पनि जान्छ। आज जुन हाम्रो पहिलो काम यो टिमबाट भएको पहिलो काम पिरिम नलाउने दारीको पछ्यौरीमा भन्ने गीत अत्याधिक रूपमा जुन यसरी रुचाइदिनु भयो, मन मस्तिष्कमा यसरी राखिदिनु भयो। सो आज त्यही एउटा हौसला र त्यही जिम्मेवारीले आज फेरि पनि पुनः यो टिम फेरि हजुरहरू सामु गलबन्दी पछ्यौरी लिएर आउन पाएको छौँ। र एकदमै म पर्सनली मेरो टिमलाई धेरै धन्यवाद दिन चाहन्छु। हामीले रात दिन नभनिकन आज यसरी यो यहाँसम्म हामी आउन सक्यौँ होइन। सो नाम लिने त सबैजना हुनुहुन्छ होइन, सबैजना एक सय एक हुनुहुन्छ हाम्रो टिममा। सो सम्पूर्ण सबैजनालाई पनि म धन्यवाद दिन चाहन्छु। Thank you so much, यो अपर्च्युनिटी पाएको छु यो मेरो टिमसँग काम गर्नलाई। सो यो भन्दै म हाम्रो ओम सरलाई दिन्छु।
कि त झन् कसिलो हो तिम्रो पछ्यौरीमा अल्झिएको छु। हामी यो पिरिम नलाउनेको सिक्वेलमा छौँ र अब यसको 2 नभनेर हामीले पिरिम नलाउने 2 बाट गलबन्दी पछ्यौरी भनेर हामीले नामाकरण गरेको छौँ। सम्पूर्ण टिमलाई हामी जति सम्पूर्ण टिम मिलेर एउटा पिरिम नलाउनेलाई सक्सेस बनायौँ, त्यही टिमले आज हामी गलबन्दी पछ्यौरी लिएर आएका छौँ। अवश्य पनि यता दर्शक दीर्घामा बन्नुभएका सम्पूर्ण मिडियाकर्मी साथीभाइहरू र हाम्रो गीत सङ्गीतलाई माया गर्ने सम्पूर्ण महानुभावहरू हुनुहुन्छ, हजुरहरूले माया गरिदिनु हुनेछ। हजुरहरूको सानो एउटा सेयर, हजुरहरूको लाइक, कमेन्ट र हजुरहरूको मायाले एउटा नब्बु प्रतिशतले पनि हामीले धेरै नै पाउँछौँ। एकदमै हामी त्यसको अपेक्षा गरिरहेछौँ। राम्रो नराम्रो सुझाव, कमेन्ट सबै गर्न पाउनुहुनेछ, तर गरिदिनु होला। र त्यही चिजले नै आज फेरि हामी भोलि पिरिम नलाउने 3 पनि लिएर आउन सक्ने हामीसँग एउटा सामर्थ्य हुनेछ। त्यसको लागि हामीलाई शक्ति दिनुहोस् तपाईँहरूले, त्यही भन्न चाहन्छु।